हेलो एभ्रिवान, क्लास 12 को भाइ बहिनीहरूको लागि भनेर हामीले कम्प्युटर साइन्सको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ च्याप्टरबाट केही मोस्ट इम्पोर्टेन्ट सब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ। यो भिडियोमा हामी यो च्याप्टरबाट सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट जति पनि सब्जेक्टिभ क्वेसनहरू छन्, हामी त्यो डिटेलमा हेर्नेछौँ। So let's start the video. यो च्याप्टरबाट म्याक्सिमम सोध्ने एउटा प्रश्न भनेको what is procedure oriented programming, what are the features of procedure oriented programming भन्छ। यो क्वेसन म्याक्सिमम सोधेको हुन्छ यो च्याप्टरबाट, जसमा पहिला हामीले प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ बुझ्नुपर्छ। प्रोसिजर ओरिएन्टेड भनेको चाहिँ त्यसको बारेमा बुझौँ। This is an old programming method where a program is divided into small parts called function. है, प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङमा फङ्सन्सहरू युज हुन्छ। यो यसमा के गर्छ भने लार्ज प्रोग्रामहरूलाई सानो सानो मोड्युलहरूमा डिभाइड गर्छ या पार्ट्सहरूमा, जसलाई फङ्सन भन्छ। यो चाहिँ प्रोसिजर ओरिएन्टेडमा हुन्छ। The main focus is on the function, not in data. अनि यसमा चाहिँ मेन फोकस चाहिँ फङ्सनमा गरिन्छ कि डेटासँग मतलब हुँदैन, फोकस भनेको फङ्सन हुन्छ। Data is handled using variable which can be global. Global भेरिएबलहरू use गरेर डेटा ह्यान्डल गरिन्छ। ग्लोबल भेरिएबल भनेको कस्तो भने मेन फङ्सनमा युज गर्ने भेरिएबल जसलाई पछि हामी रियुज गर्न मिल्छ, त्यसलाई हामी ग्लोबल भन्छौँ। अर लोकल भेरिएबल भनेको जुन सब फङ्सनहरू हुन्छन् तिनीहरूमा युज गर्ने भेरिएबलहरूलाई लोकल भेरिएबल भन्छौँ, जुन चाहिँ फङ्सनभित्र मात्र युज गर्न मिल्छ। प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ डेटाहरू ह्यान्डल गर्नको लागि लोकल भेरिएबल र ग्लोबल भेरिएबल युज गरिन्छ। यसमा डेटामा फोकस गरिँदैन। Since global variable can be accessed and changed by many parts of the program. अब ग्लोबल भेरिएबल भनेपछि त्यो चाहिँ त्यो प्रोग्रामभित्र जुनसुकै ठाउँबाट पनि त्यसलाई चेन्ज गर्न मिल्छ र त्यसलाई रियुज गर्न पनि मिल्छ। This is an high chance of data being modified. अब डेटा मोडिफाई हुने चान्सेस धेरै हुन्छ। एउटा ठाउँमा एउटा भेरिएबलको भ्यालु सेट गर्यो भने त्यसकै तलपट्टि आएर त्यही भेरिएबलको भ्यालु चेन्ज हुन सक्छ। त्यो चाहिँ प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङमा है। अनि यसको फिचर्सहरूको कुरा गर्दाखेरि a large program is broken down to small program or procedure. ठुलो प्रोग्रामहरूलाई सानो सानो प्रोग्राम जसलाई हामी फङ्सन भन्छौँ या प्रोसिजरहरूमा ब्रेकडाउन गरिन्छ। It focuses on function rather than data. डेटासँग मतलब हुँदैन, मेन फोकस फङ्सनमा हुन्छ। त्यसै गरी variables are created as local or global. भेरिएबलहरू local या ग्लोबलको रूपमा क्रिएट गरिन्छ र the possibility of data alternation is very high. Data modify हुने चान्सेस धेरै हुन्छ। अब मेन भ्यालुकै डेटा चेन्ज भयो भने त प्रोग्राममा फेरि इरर आउने र त्यसले कम्प्लेक्सिटी हुन्छ। त्यही भएर डेटा यो अल्टरनेसन हुने चान्सेस हाई हुन्छ। Which is the main disadvantage of this approach. यसको मेन डिसएडभान्टेज भनेको यही हो कि डेटा मोडिफाई भयो भने प्रोग्रामहरू रियुजेबल हुन सक्दैन कहिलेकाहीँ। त्यो गर्दाखेरि प्रोग्राम रिराइट गर्नुपर्ने या इस्युहरू बढी आउने चान्सेस हुन्छ, जुन चाहिँ यसको फिचर्सभित्र र त्यसको डिसएडभान्टेजभित्र पर्छ। यो चाहिँ प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङको। It follows top down approach. Procedure oriented प्रोग्रामिङले top down method follow up गर्छ भने पछि हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हेर्छौँ, जसले चाहिँ bottom to up method use गर्छ, तर यसले चाहिँ top to down method use गर्छ। यो हाम्रो प्रोसिजर ओरिएन्टेड। सिम्पल वर्डमा भन्ने भने यसले के गर्छ भने divide large program into small function, फङ्सनहरू use गर्छ, जसमा it focus on function, फङ्सनमा focus गर्छ, not on data, डेटासँग मतलब हुँदैन। र लोकल र ग्लोबल भेरिएबल युज गर्छ, जसले गर्दाखेरि ग्लोबल भेरिएबलसँग डेटा अल्टरनेसन भनेको मोडिफिकेसन हुने चान्सेस बढी हुन्छ, जुन चाहिँ यसको मेन इस्यु छ। यो चाहिँ प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङको भयो। अब हामी जाउँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, जुन हाम्रो मेन हो। अहिलेको टपिक भनेको object oriented programming and list the characteristic of OOP भन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको क्यारेक्टरिस्टिक भन्छ। यो म्याक्सिमम सोध्छ, टपिक पनि यो नै हो है। यसमा पहिला हामी यसको कन्सेप्ट बुझौँ। It is an modern approach. जुन हामीले प्रोसिजर ओरिएन्टेड हेऱ्यौँ अगाडि, त्यसकै मोडर्न एप्रोचमा युज हुन्छ। It is highly known as OOP is the short form. It is in this model all the real world entities are treated as the object and object are collected in a class भन्छ। अब यसमा चाहिँ जति पनि रियल वर्ल्ड इन्टिटीहरू हुन्छ तिनीहरूलाई युज गर्छ, जसमा क्लास र अब्जेक्टहरू म्याक्सिमम युज हुन्छ। Even the classes are control by super class. अनि क्लासहरूलाई कन्ट्रोल गर्नलाई सुपर क्लास हुन्छ भने अब्जेक्टहरू को कलेक्सनलाई क्लास भन्छ यसमा चाहिँ है। And by the inheritance feature, changes on super class are easily pass to the sub class। भनेको जुन सुपर क्लास भनेको मेन मोड्युलहरू जस्तो हो, सुपर क्लासमा चेन्ज गरेको कुराहरू सब क्लासहरूमा इजिली पास गर्न सकिन्छ, जसलाई इनहेरिटेन्स भन्छ। त्यो पनि यहाँ एभाइलेबल हुन्छ। Similarly, it was developed to overcome the procedure oriented programming method and the data is given high priority than the function। यो चाहिँ प्रोसिजर ओरिएन्टेडकै इस्युहरूलाई सल्भ गर्नलाई डेभलप गरिएको हो र यसमा मेन फोकस भनेको के हुन्छ? डेटा हुन्छ। फङ्सनसँग यसलाई मतलब हुँदैन। मेन फोकस भनेको डेटा हुन्छ। Data can be hidden, data hidden हुन्छ, so that possibility of data alternation is very less। भनेको डेटा हिडन हुने भए हुनाले डेटालाई अल्टर गर्ने या मोडिफाई गर्ने पोसिबिलिटी जुन हुन्छ, त्यो एकदमै कम हुन्छ, किनकि सुपर क्लासहरूमा मात्रै डेटा छ भने उनीहरूले मात्रै त्यसलाई मोडिफाई गर्ने, सब क्लासहरूले एक्सेस गर्ने, तर त्यसलाई रिड ओन्ली फर्ममा या त्यस्तो सेक्युरिटी मेकानिजम प्रोभाइड गरेको हुन्छ। यो गर्दाखेरि डेटा अल्टरनेसन हुन पाउँदैन। अब यसको फिचर्सहरूको कुरा गरौँ या क्यारेक्टरिस्टिक्सहरू, जसमा इम्फेसिस अन गिभन डेटा, डेटामा बढी फोकस गर्छ, डेटामा जोड दिन्छ। Programs are divide into multiple object, प्रोग्रामहरूलाई अब्जेक्टको रूपमा डिफाइन गरिएको हुन्छ र अब्जेक्ट बनाउन मिल्छ है, अब्जेक्टमा डिभाइड गरिएको हुन्छ। Function and the data are tied together in a single unit। Function र डेटाहरूलाई एउटैमा डिभाइड गरिएको हुन्छ है, जसलाई हामी इन्क्याप्सुलेसन भन्छौँ पछि। अनि त्यसै गरी data can be hidden to prevent accidental alternation है। डेटा हिडन हुन्छ, यो गर्दाखेरि चाहिँ जुन एक्सिडेन्टल अल्टरनेसनहरू, मोडिफिकेसन हुन्छ, त्यो चाहिँ बच्छ, त्यो हुन पाउँदैन। त्यसै गरी it follows bottom to up approach, यसले चाहिँ बटम टु अप एप्रोचहरू फलो गर्छ, तर जुन हामीले अगाडि कुरा गरेको प्रोसिजर ओरिएन्टेड छ, त्यसलाई चाहिँ top to bottom approach follow गर्छ। त्यसै गरी अर्कोमा जाउँ, what are the difference between procedure oriented and object oriented? अब दुइटैको डेफिनेसन हेऱ्यौँ, अब डिफरेन्स बिट्विनको हेरौँ है, जसमा procedure emphasize on the given procedure है, प्रोसिजरसँग मतलब हुन्छ भनेको फङ्सनसँग, तर object oriented emphasize on the given data, डेटासँग बढी रिलेटेड हुन्छ, डेटासँग बढी इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी प्रोसिजरमा programs are divide into multiple module, धेरै मोड्युलमा डिभाइड गरिएको हुन्छ, तर यहाँ चाहिँ programs are divide into object, अब्जेक्टको फर्ममा डिभाइड हुन्छ, यतापट्टि मोड्युल भनेको फङ्सनको फर्ममा डिभाइड हुन्छ। प्रोसिजर ओरिएन्टेडले top down method follow up गर्छ भने object oriented follows bottom up method। Object ओरिएन्टेडले generally data can not be hidden है, प्रोसिजर ओरिएन्टेडमा डेटा हाइड गर्न मिल्दैन, तर अब्जेक्ट ओरिएन्टेड मेथडमा चाहिँ डेटाहरू हाइड गर्न मिल्छ। Procedure oriented does not model the real world perfectly, real वर्ल्डहरूमा perfectly use गर्न मिल्दैन है, भनेको रियल वर्ल्डको कुराहरूलाई पर्फेक्टली सिस्टममा राख्न मिल्दैन, तर अब्जेक्ट ओरिएन्टेडमा चाहिँ मोडल्स रियल वर्ल्ड पर्फेक्टली भनेको रियल वर्ल्ड इन्टिटीहरूलाई एक्ज्याक्टली म्यापिङ गर्न युज गर्न मिल्छ, जसलाई हामी क्लास र अब्जेक्टको रूपमा युज गर्न मिल्छ। त्यसै गरी प्रोसिजर ओरिएन्टेडमा चाहिँ त्यसको मेन्टेनेन्स गर्न गाह्रो हुन्छ, किनकि एउटा डेटा मोडिफाई गर्दाखेरि अरू डेटाहरू पनि मोडिफाई हुनसक्छ, अल्टरनेसनहरू हुनसक्छ, यो गर्दाखेरि अलि डिफिकल्ट हुन्छ। तर अब्जेक्ट ओरिएन्टेडमा मेन्टेनेन्स is easier, त्योभन्दा सजिलो हुन्छ। प्रोसिजर ओरिएन्टेडमा कोड रियुजेबिलिटी is difficult, reuse गर्न अलिक गाह्रो हुन्छ, लोकल भेरिएबल के अरे ग्लोबल भेरिएबलकै कन्सेप्ट युज गर्नुपर्ने, तर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ कोड रियुजेबिलिटी is easier, किनकि रियुजेबल हुन्छ, किन एउटा त पोलिमर्फिजमको कन्सेप्ट युज हुन्छ यहाँ, मल्टिपल फर्म्सहरूमा युज गर्न मिल्छ। अर्को भनेको इनहेरिटेन्स सपोर्ट गर्छ, यो गर्दाखेरि सजिलो हुन्छ। अब इक्जाम्पल्सहरू राखिदिएको छ, प्रोसिजर ओरिएन्टेड र फर्ट्रान, कोबल, पास्कल या सी, र अब्जेक्ट ओरिएन्टेडभित्र C++, Java, Smalltalk, Python, यिनीहरू चाहिँ अब्जेक्ट ओरिएन्टेडभित्र पर्छन्। यो चाहिँ हाम्रो यसको डिफरेन्स। अब हामी जाउँ advantage and disadvantage of object oriented programming भन्छ। यो सबभन्दा बढी यो च्याप्टरबाट सबैभन्दा बढी सोधिने प्रश्न भनेको यही हो, जसमा पहिला हामी एडभान्टेज हेरौँ। Code repetition is reduced by various technique भन्छ, भनेको एउटै कोड धेरैचोटि लेख्नु पर्दैन, त्यसैलाई रियुज गर्न मिल्छ भने एकैचोटि लेख्ने, त्यसलाई मल्टिपल टाइम रियुज गर्ने, त्यसलाई हामी इनहेरिटेन्स भन्छौँ, त्यो गर्न मिल्छ। त्यसै गरी अर्को भनेको data is more secure due to data hiding feature called abstraction है। डेटा सेक्योर हुन्छ किनकि डेटा हाइड भएको हुन्छ र त्यो डेटा हाइड गर्ने जुन टेक्निक छ त्यसलाई हामी एब्स्ट्र्याक्सन भन्छौँ है। एब्स्ट्र्याक्सन भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा डेटा हाइडिङ गर्ने टेक्निक हो।
त्यसै गरी existing class can serve as library class for the further enhancement भनेको जो कुनै क्लास एक्जिस्टिङ क्लास छ भने त्यसलाई एज अ लाइब्रेरी क्लास पनि युज गर्न मिल्छ, जसले इन्हेन्समेन्ट पछि क्लासहरू क्रिएट गर्दाखेरि सजिलो होस् भनेर। Division of program into multiple objects make software development easier. अहिले त एसडिएलसीको फेजमा क्लास अब्जेक्टै भन्छ, अब्जेक्टहरू क्लासहरू भन्छ। यो गर्दाखेरि चाहिँ लार्ज प्रोग्रामहरूलाई सानसानो मल्टिपल अब्जेक्टहरूमा डिभाइड गर्दाखेरि जुन सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलहरू हुन्छ त्यसमा पनि इजियर हुन्छ र डेभलपमेन्ट प्रोसेस पनि सजिलो हुन्छ। त्यसै गरी software complexity is less, complexity कम हुन्छ। किन? एउटा त कोड रिपिटेसन हुनु पर्दैन, रिपिटेट गर्नु पर्दैन कोडहरू, अनि डेटा सेक्योर हुन्छ, त्यही भएर मोडिफाई हुने चान्सेस कम हुन्छ, त्यही भएर कम्प्लेक्सिटी कम हुन्छ। अर्को भनेको upgrading and maintenance of software is easy, upgrade गर्न र मेन्टेनेन्स गर्न सजिलो हुन्छ यसमा। र it perfectly models the real world, real वर्ल्डको कुराहरू जस्तै कार भन्ने एउटा इन्टिटी बनाउनु पर्यो भने बनाउन सकिन्छ। रियल वर्ल्डमा भएको कुराहरूलाई एज it is प्रोग्रामिङमा क्लास र अब्जेक्ट थ्रु राख्न मिल्छ। जस्तै car as a object राख्यो भने कारको इन्टिटी भनेको त्यसको फिचर्सहरू, बिहेभियर जस्तै गियर्स, कलर, त्यस्तो कुराहरू राख्न मिल्छ। यो चाहिँ एडभान्टेजको कुराहरू। अनि अर्को भनेको कोड रियुजेबिलिटी is easier है, कोड रियुज गर्न मिल्छ। हामीले जुन हामी इनहेरिटेन्स थ्रु युज हुन्छ भनेका छौँ, इनहेरिटेन्स थ्रु कोड रियुज गर्न मिल्छ। र डिसएडभान्टेजको कुरा गर्दाखेरि compiler and run time overhead is high भन्छ। कम्पाइलर युज हुन्छ जो गर्दाखेरि रन टाइम ओभरहेड, कम्पाइल गर्न र जुन रन टाइम हुन्छ त्यो अलि बढी लाग्छ यसमा। Software developer should analyze the problem in object oriented way. अब अब्जेक्ट ओरिएन्टेड युज गर्यो भने त्यसको सोल्युसन पनि या त्यो प्रब्लमलाई सल्भ गर्नलाई पनि अब्जेक्ट ओरिएन्टेड वेकै थटमा सोच्नुपर्छ, त्यो वेमा सोच्नुपर्छ। अर्को भनेको requires the mastery of the software engineering and programming methodology है, सफ्टवेयर इन्जिनियरिङको नलेज हुनु पर्यो र प्रोग्रामिङ मेथोडोलोजीहरूको नलेज हुनुपर्छ यसमा लाई। अनि त्यसै गरी useful for the large program है, लार्ज र कम्प्लेक्स प्रोग्राम छ भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ राम्रो हुन्छ होइन। स्मल छ, स्मल प्रोग्रामहरूको लागि हो भने फेरि त्यो बेला चाहिँ प्रोसिजर ओरिएन्टेड राम्रो हुन्छ। यो चाहिँ दुइटै यसको एडभान्टेज र डिसएडभान्टेज। र यो च्याप्टरको अर्को मोस्ट इम्पोर्टेन्ट र लास्ट भनेको एक्सप्लेन the features yeah concept of उप भन्छ, जसमा केही कन्सेप्टहरू हुन्छ। एउटा भनेको अब्जेक्ट। अब्जेक्ट भनेको object is an real world entity used in program. प्रोग्राममा युज हुने रियल वर्ल्डको एउटा इन्टिटीलाई अब्जेक्ट भन्छ। जस्तै कार, कार एउटा हुन्छ, student, book. Object are the basic building blocks of OOP, यो नभई नहुने कुरा हो। Each object had dot dot भन्छ। इच प्रत्येक अब्जेक्टको एट्रिब्युट हुन्छ। एट्रिब्युट भनेको प्रोपर्टी। जस्तै कार छ भने कारको कलर हुन्छ या नेम होला त्यसको, अनि बिहेभियर पनि हुन्छ। बिहेभियर भनेको के गर्छ, कसरी गर्छ, कसरी मुभ हुन्छ, एक्सेलरेट हुन्छ कि के हुन्छ, सबै अब्जेक्टहरूको एट्रिब्युट र बिहेभियर हुनुपर्छ है। यो चाहिँ अब्जेक्टको एउटा कन्सेप्ट। अर्को भनेको क्लास। क्लास भनेको it is the blueprint of template है, ब्लू प्रिन्ट या टेम्प्लेट जस्तो युज गर्छौँ जुन चाहिँ अब्जेक्टको लागि युज हुन्छ। It define data, data भनेको एट्रिब्युट एन्ड अ फङ्सन भनेको मेथड है। एट्रिब्युट र मेथडहरूलाई डिफाइन गर्छ, अब्जेक्टसँग भएको एट्रिब्युट र मेथडहरूलाई डिफाइन गर्छ। Many object can be created from one class, एउटै क्लासभित्र धेरै अब्जेक्ट बनाउन मिल्छ। जसरी एउटा भेकल भन्ने क्लास बनायो भने त्योभित्र अब्जेक्टहरू के के हुनसक्छ, कार हुनसक्छ, बस हुनसक्छ, ट्रक हुनसक्छ होइन, अनि बाइक हुनसक्छ, त्यो सबै भेकलभित्र पर्छ नि त। भनेको जति पनि अब्जेक्टहरू हुन्छ त्यो के भित्र पर्छ, क्लासभित्र जान्छ है। अब एब्स्ट्र्याक्सन अघि कुरा गऱ्यौँ। एब्स्ट्र्याक्सन भनेको abstraction means hiding internal detail. कुनै पनि प्रोग्रामिङको इन्टर्नल डेटाहरू या इन्टर्नल डिटेल हाइड गर्ने प्रोसेसलाई के भन्छ, एब्स्ट्र्याक्सन भन्छ। And showing only important feature to the user. युजरलाई सबै कुरा देखाएर त काम हुँदैन नि त, फङ्सनालिटीहरू देखाएर काम हुँदैन, कसरी काम गर्छसँग युजरलाई मतलब हुँदैन। त्यही भएर इन्टर्नल डिटेलहरू हाइड गर्ने प्रोसेसलाई के भन्छ, एब्स्ट्र्याक्सन भन्छ। यसले प्रोग्रामलाई इजी बनाउँछ, एउटा त युज गर्न सजिलो हुन्छ, कम्प्लेक्स हुँदैन है, किनकि डिटेलहरू हाइड गर्यो भने कम्प्लेक्स हुँदैन। अनि सेक्योर हुन्छ, युजरलाई डेटाहरू देखाउनु पर्दैन, जस्ट वर्किङ प्रोसिजर मात्रै देखाइ हुन्छ, त्यही भएर सेक्योर हुन्छ।
र जसरी for example, we use a mobile phone without knowing its internal working। मोबाइलले कसरी काम गर्छ भनेर हामी हेर्छौँ कि मोबाइलले काम गरिरहेछ भनेर हामी हेर्छौँ, त्यो म्याटर गर्छ कि कसरी काम गर्छसँग हामीलाई मतलब हुँदैन नि, हामीलाई काम गर्नसँग मतलब हुन्छ। त्यही भएर त्यो एब्स्ट्र्याक्सनभित्र पर्छ है। अब अरू फिचर्सहरू हेरौँ यसकै, जसमा इन्क्याप्सुलेसन भन्छ। इन्क्याप्सुलेसन भनेको चाहिँ combination of data and function into single unit भन्छ। कुनै एउटा युनिटमा डेटा र त्यसको जुन फङ्सनहरू हुन्छ तिनीहरूलाई कम्बाइन गर्नलाई इन्क्याप्सुलेसन भन्छ। It control access of data and prevents misuse है। डेटा को कोले एक्सेस गर्न पाउँछ भनेर त्यसलाई डिफाइन गर्छ। यो गर्दाखेरि चाहिँ डेटाको मिसयुज हुन मिल्दैन, मिसयुज हुन सक्दैन। Only required data is access through function है। फङ्सनबाट के के डाटा मात्र एक्सेस गर्ने भन्ने पनि त्यहाँ कन्डिसन्सहरू हुन्छ। यो गर्दाखेरि डेटा सेक्युरिटी हुन्छ र डेटा सेक्योर गर्न मिल्छ यसमा चाहिँ। त्यसपछि अर्को कुरा भनेको इनहेरिटेन्स। इनहेरिटेन्समा चाहिँ इनहेरिटेन्स भनेको it is the process of creating a new class from existing class। कुनै एउटा क्लासबाट अर्को क्लासहरू बनाउनु पर्यो भने इनहेरिटेन्स भन्छ। भनेको एउटा जस्तै एउटा हामीले फङ्सन बनायौँ या एउटा क्लास बनायौँ, त्यसको फिचर्सहरू अरूमा पनि युज गर्नु पर्यो भने त्यो चाहिँ इनहेरिटेन्स है। नर्मल लाइफमा रियल इक्जाम्पल भन्ने हो, जस्तै प्यारेन्टसँग भएको जति पनि प्रोपर्टीहरू हुन्छ चाइल्डले युज गर्छ नि त, त्यो इनहेरिटेन्स हो। त्यस्तै यहाँ पनि एउटा क्लाससँग या एउटा क्लाससँग भएको कुराहरू अर्कोले युज गर्छ, जसलाई हामी सब क्लास भन्छौँ, अर्कोले युज गर्छ भने त्यसलाई हामी इनहेरिटेन्स भन्छौँ। The new class भनेको सब क्लास, जसलाई हामी चाइल्ड क्लास पनि भन्छौँ, gets properties of old class भनेको सुपर क्लास या प्यारेन्ट क्लास भनेको चाइल्डले प्यारेन्टबाट प्रोपर्टीहरू होल्ड गर्ने, त्यसलाई हामी इनहेरिटेन्स भन्छौँ। यसले केमा हेल्प गर्छ भने कोडहरू रियुज गर्नु पर्यो। जसरी हामीले मेन ब्लकमा कोड लेख्यौँ त्यस्तै कोड चलो चाहिँदैछ भने त्यसलाई रियुज गर्न मिल्छ, त्यो बेला रियुज गर्न हेल्प गर्छ। Saving time and effort, reuse गर्यो भने टाइम र एफर्ट त सेभ भइहाल्छ। उस्तै पनि मेन्टेनिङ प्रोग्राम इजिली, प्रोग्रामहरूलाई मेन्टेन गर्न सजिलो हुन्छ यसमा चाहिँ इनहेरिटेन्समा। अब जाउँ हाम्रो यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर्सको लास्ट टपिक पोलिमोर्फिजम, र यो युनिटको मोस्ट इम्पोर्टेन्ट भित्रको एउटा यो पनि र लास्ट क्वेसन पनि, जसमा polymorphism। Polymorphism means one or many form है, वान नेम मेनी फर्म्स भनेको कुनै एउटा कोडलाई, एउटा प्रोग्रामलाई या एउटा मोड्युललाई मल्टिपल फर्ममा युज गर्न मिल्छ, त्यसलाई हामी पोलिमोर्फिजम भन्छौँ। The same function or the operator can be perform different task depending on the situation भनेको डिफ्रेन्ट सिचुएसनमा सेम कोडले डिफ्रेन्ट टास्कहरू पर्फर्म गर्छ, त्यसलाई पोलिमोर्फिजम भन्छ। It helps to reduce the code complexity, code कम्प्लेक्सिटीलाई reduce गर्छ, घटाउँछ। फर इक्जाम्पल प्लस साइन है, हामीले यो स्ट्रिङहरू कन्क्याटिनेट गर्नलाई प्लस साइन युज गर्छौँ, एडिसनको लागि पनि प्लसै युज गर्छौँ। भनेको एउटै प्लस साइन दुईवटा कुराको लागि युज हुन्छ। जसरी एउटा 5 + 5 भन्यौँ हामीले है, या 2 + 2 गर्नु पऱ्यो भने हामी प्लसै साइन युज गर्छौँ। जसरी दुईवटा वर्डहरू, दुईवटा कुनै वर्डहरूलाई पनि एड गर्नु पऱ्यो, जस्तै कम्प्युटर र साइन्स भन्ने वर्ड एड गर्नु पऱ्यो भने पनि हामी प्लस नै युज गर्छौँ। त्यो बेला पनि भनेको स्ट्रिङ पनि एड गरिरहेछ, नर्मल एडिसन पनि गरिरहेछ, कन्क्याट पनि गरिरहेछ। यो बेला पोलिमोर्फिजम युज हुन्छ। सो यो भयो हाम्रो आजको टपिक, जुन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङभित्रको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको आन्सर, जुन चाहिँ हामीले इक्जाममा म्याक्सिमम् सोधेको प्रश्नहरूको थियो। मैले यसको पिडिएफ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट यो नोट पनि डाउनलोड गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा मैले अब्जेक्टिभ क्वेसनहरूको भिडियो पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले अब्जेक्टिभ क्वेसनहरूको भिडियो पनि हेर्न सक्नुहुनेछ।